To your own YouTube channel Freedom of Learning र आज भने हजुरको समक्षमा इङ्ग्लिस सब्जेक्ट लिएर आएको छु र इङ्ग्लिसको पनि तपाईँलाई वेटेज ज्यादै छ है। 10वटा क्वेसन आउँछ र 10 मार्क्सको यो सेक्सन रहनेछ र यसलाई पनि हामीले एकदमै इम्पोर्टेन्ट रूपमा प्रिपेयर गर्नु एकदमै आवश्यक छ। त्यसैले गर्दा आज दिन मैले तपाईँको निम्ति इङ्ग्लिसको सिरिज पनि गराउने निश्चय गरेको छु र आउनुहोस् यो प्रथम क्वेसनलाई हामी आज डिस्कस गरौँ है। र फर्स्टमा तपाईँले देख्नुहुँदैछ यो चाहिँ इङ्ग्लिसको क्लासमा मैले के गरेको छु भन्दाखेरि चाहिँ मिक्स्ड फर्ममा लिएको छु सबै सेक्सनहरूबाट एक एकवटा क्वेसन्सहरू उठाएर र जसरी यो क्लास प्रोग्रेस हुँदै जान्छ यो लेभलहरू पनि अलि एडभान्स हुँदै जान्छ है। र आज भने म फर्स्ट इङ्ग्लिस क्लास भएकोले गर्दा अलिकति इजी टु मोडरेट लेभलको क्वेसन्सहरू हजुरहरूको समक्षमा राख्दैछु र आउनुहोस् फर्स्ट क्वेसन हेरौँ। र यो फर्स्ट क्वेसनले भन्दैछ choose the correctly spelled word र यो चाहिँ एक्जाम ओरिएन्टेड प्याटर्नमा मैले क्वेसनहरू फ्रेम गरेको छु। यस्तै क्वेसनहरू तपाईँले देख्न सक्नुहुन्छ है। र चारवटा शब्द दिएको छ, यीमध्ये तिनवटा रङ छ र राइट वर्डलाई चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ विथ राइट स्पेलिङ है। र डेफिनेटली सबैको स्पेलिङ डेफिनेटली छ तर which one is the correct one भनेर सोधिएको छ र यसको करेक्ट आन्सर हुन्छ तपाईँको option number C which is definitely. Okay, next रहेको छ choose the correct form of verb. भर्बको correct form खोज भनेर भनिएको छ यहाँनिर। He dash his homework before dinner र यो जुन चाहिँ ग्याप दिएको छ यसमा चाहिँ हामीले करेक्ट फर्म अफ भर्बलाई हालेर चाहिँ ग्याप फिल गर्नुपर्छ। Okay, he dash his homework before dinner र यसको करेक्ट आन्सर हुन्छ number B which will be had finished. He had finished his homework before the dinner. र नेक्स्ट रहेको छ एउटा इम्पोर्टेन्ट जानकारी हजुरको निम्ति है। हिजो मैले मक टेस्ट हजुरको निम्ति लाइभ गरिदिइसकेको छु र कतिपय एसपिरेन्ट्सहरूले भन्नुहुँदैछ नोट्स डाउनलोड भएको छैन, आएको छैन इमेलमा भनेर है। अलिकति टाइम दिनुहोस्, पर्खिनुहोस् है, तपाईँको त्यो नोट अवश्य पनि आउँछ। यदि आएन भने म तपाईँको निम्ति छँदैछु, डराउनु पर्ने कुनै पनि काम छैन। तपाईँलाई जुनै हालतमा जसरी भए पनि म त्यो नोट्स प्रोभाइड गरेर नै छाड्नेछु है। त्यसैले गर्दा नअत्तालिनु होला, न प्यानिक नहुनु होला। र एकदमै यो तपाईँले देख्नुहुँदैछ यहाँनिर एकदमै रिजनेबल रेटमा मैले यो नोट्सहरू राखेको छु र यो मक टेस्ट बाद अलावा अर्को ई नोट्स पनि रहेको छ जुन चाहिँ मैले इक्जाम पर्सपेक्टिभलाई लिएर बनाएको छु, त्यसको लिङ्क पनि तपाईँलाई राखिदिनेछु है। र तपाईँले आफ्नो प्रिपरेसन मजाले गर्नुहोला र तपाईँको इक्जाम फोकस गरेर नै मैले यो सबै मटेरियलहरू क्राफ्ट गरेको छु। आशा गर्छु यो क्राफ्टहरू पढेर तपाईँले अवश्य पनि आफ्नो इक्जाममा उत्तीर्ण हुनुहुन्छ भनेर र त्यही मोटिभ लिएर मैले क्लास रन गरिरहेको छु है। र आउनुहोस् अर्को क्वेसनतर्फ जाउँ र find the synonyms of benevolent. बेनेभोलेन्टको synonyms के हो भनेर सोधिएको छ र करेक्ट आन्सर हुन्छ यसको तपाईँको option number A, okay, kind hearted. Next, the opposite of ancient is. एन्सियन्टको opposite के हुन्छ? अप्सन छ antique, modern, old and early र करेक्ट आन्सर हुन्छ option number B, modern. Okay, fill in the blank. She is not interested dash watching TV. Okay, she is not interested dash watching TV र अप्सन रहेको छ for, about, in, to र करेक्ट आन्सर हुन्छ C, she is not interested in watching television or TV. Next, identify the correct indirect speech र यहाँ तपाईँले करेक्ट इन्डाइरेक्ट स्पिचलाई आइडेन्टिफाई गर्नुपर्छ। ओके, स्टेटमेन्ट रहेको छ he said I am going to school र यसलाई इन्डाइरेक्ट फर्ममा भन्दाखेरि चाहिँ के हुन्छ यसको आन्सर भन्दाखेरि he said that he was going to school, he said that I was going to school, he says that he is going to school, he said that he will go to school. र करेक्ट आन्सर हुन्छ तपाईँको option number A, he said that he was going to school. Okay, number A will be your correct answer. Next रहेको छ choose the correct article. Okay, dash Himalayas are covered with snow. Correct answer हुन्छ यसको C, the Himalayas, okay, are covered with snow. Next, change into passive voice. She wrote a letter. Option चारवटा रहेको छ a letter wrote by her, a letter was written by her, a letter is written by her, a letter has been written by her. र करेक्ट आन्सर यसको हुन्छ तपाईँको option number B, a letter was written by her. Next, choose the correct preposition. He is junior dash me र यसमा करेक्ट प्रिपोजिसन हुन्छ number A, he is junior to me, he is senior to me, he is junior to me. Okay, most of us है कोही बेला हतारमा भुलिएर हामीले द्यान लाउँछौँ तर द्यान इनकरेक्ट हो। यसमा करेक्ट युजेस तपाईँको के हुन्छ to. Next, choose the correct idiom. Okay, to cry over spilt milk means.
To regret what cannot be undone, to waste money, to be greedy, to work hard. र करेक्ट आन्सर हुन्छ यसको option number A, to regret what cannot be undone. Okay, र यो थियो 10वटा इङ्ग्लिसको क्वेसन आज हजुरहरूको निम्ति हल्का वार्मअप र त्यही मोकसँग रिलेटेड सानो इन्फर्मेसन पनि दिनु थियो। हजुरहरू एकदमै कन्फ्युजनमा हुनुहुन्छ, डाउनलोड भएन कुनै के भएन भनेर भन्नुहुँदैछ, नआत्तिनुहोस् है, तपाईँको सबै प्रब्लमको सल्युसन मसँग छ र तपाईँले आफ्नो तर्फबाट चाहिँ मेहनत गर्नुहोस्। यदि तपाईँहरूलाई बेस्ट वेमा यो इक्जाम पर्फर्म गर्नु छ भने यो मोक टेस्टले अवश्य पनि तपाईँलाई हेल्प गर्नेछ र मोक टेस्टको लिङ्क डिस्क्रिप्सनमा हुनेछ र कमेन्टमा पनि म अट्याच गरिदिनेछु र ई नोट्सको पनि अस्ति भर्खरै अपलोड गरेको जुन चाहिँ फ्रेस ई नोट्स छ त्यसको पनि लिङ्क म राखिदिनेछु। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यदि तपाईँले आफ्नो प्रिपरेसनलाई स्ट्रङ बनाउन चाहनुहुन्छ भने त्यो गएर तपाईँले पर्चेस गरेर आफ्नो प्रिपरेसनलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। Thank you so much for watching भन्दै फेरि भोलिको क्लासमा हामी भेट्नेछौँ।